नमस्ते, म राजु महर्जन हो। म पेसाले कलाकार हुँ। मेरो घरमा चाहिँ आमा, मेरो श्रीमती, दुईटा छोरीहरू छ र म एक मध्यमवर्गीय परिवारको एउटा सदस्य हुँ। मैले यो कला क्षेत्रको कुरा गर्नुपर्दाखेरि मैले 2040 सालदेखि नै चाहिँ मैले यो क्षेत्रमा लाग्दै आइरहेको हो। 2040 सालमा मैले यो परम्परागत सङ्गीत र नृत्यहरू मैले प्रशिक्षण लिएको हुँ र त्यो सिलसिलामा मैले 2043 सालमा त मैले स्टेजमा आफ्नो पर्फर्मेन्स देखाइ नै सकेँ। चन्द्रसूर्य पुस्तकालयको आयोजनामा मैले चाहिँ पुतली यो पुतली नृत्यमा पहिलो मेरो नृत्य प्रस्तुत गरेको हो र 2043 सालमा चाहिँ मैले चन्द्रसूर्य पुस्तकालयबाट चाहिँ प्रशंसा पत्र चाहिँ प्राप्त गरेँ र यसरी मेरो कला यात्रा चाहिँ सुरु भयो। र 2060 सालमा मैले तत्कालीन युवराज पारस वीर शाहदेवलाई सवारी गराएर मङ्गल बजारमा 3 दिनसम्म निःशुल्क मैले अधिराज्यभरिका 4036 वर्णका 74 प्रकारका वेशभूषाहरू प्रदर्शन कार्यक्रमहरू मैले गरेँ। 2053 सालमा मैले लुजा कलाकुञ्ज नामक संस्था स्थापना गरेर हालसम्म पनि मैले चाहिँ यो कला संस्कृतिको संरक्षण प्रवर्धनमा मैले आफ्नो सानो प्रयास जारी राख्दै आइरहेको छु र निःशुल्क प्रशिक्षणको पहिलो प्रयास मैले 2053 सालदेखि नै गरेको हो र 53 सालदेखि हालसम्म पनि मैले निःशुल्क कला संस्कृति नृत्य सङ्गीतको प्रशिक्षण दिँदै आइरहेको छु। र राजु महर्जन लुजा कलाकुञ्ज भन्ने बित्तिकै सायदै पाटनमा अधिकांश मान्छेले मलाई चिन्नु। कल्चर थिएटर अनलाइन मिडिया भनेर पनि अहिले सञ्चालन गरिरहेको छु र कल्चर थिएटर अनलाइन मिडियाबाट चाहिँ नेपाली कला संस्कृतिका विविध पक्षहरूलाई विद्युतीय माध्यमको थ्रुबाट पनि यसले चाहिँ प्रचार प्रसार गर्नुपर्छ भन्ने हिसाबले हामीले यो कल्चर थिएटर अनलाइन मिडिया भनेर हामी सञ्चालन गर्दै आइरहेको हो। र कल्चर थिएटर अनलाइन मिडियाबाट अहिले हामीले म्युजिक भिडियो, फिल्म, टेलिफिल्महरू र टेलिभिजन प्रोग्रामहरू सञ्चालन गरेर आइरहेको पनि यहाँ जान्छ। धेरै वर्षपछिको मेरो सङ्घर्ष र मेरो प्रयासलाई सराहना गर्दै यो सन् 2021को यो एउटा चाहिँ इन्टरनेसनल युथ आइकोन एवार्ड चाहिँ मैले पाउन सफल भएको छु र यो इन्टरनेसनल युथ आइकोन एवार्डमा चाहिँ यो कल्चरल सोसाइटीमा चाहिँ राम्रो चाहिँ मैले चाहिँ पर्फर्म गरे बापत चाहिँ यो दिएको भन्ने कुरा यहाँ चाहिँ दिएको छ। र यसरी मलाई धेरै खुसी लाग्छ कि यो कला संस्कृतिको माध्यमले म आफ्नो व्यक्तित्वलाई चाहिँ यसरी अगाडि बढाउन पाएकोमा म आफूलाई धेरै नै गौरवान्वित भएको महसुस गरिरहेको छु। र यो मेरो एक्लैको प्रयासले मात्र होइन र म सँगैका धेरै सहयात्री साथीहरू पनि हुनुहुन्छ र उहाँहरूको प्रयासले पनि म आज यो ठाउँसम्म आएको भनेर म भन्न चाहन्छु। र कल्चर थिएटर अनलाइन मिडियाका सम्पूर्ण साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो the walk global book of रेकर्ड्सको आयोजक चाहिँ टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज पनि होटल ऱ्याडिसनमा पञ्चे बाजा वेलकमको प्रोग्राम यहाँ भइरहेको छ र केही छिनमा तपाईँले देख्न सक्नुहुनेछ पञ्चे बाजा welcome. Nepali लोक सङ्गीतका विभिन्न लोक नृत्यहरू मैले साधारण रेस्टुरेन्टदेखि लिएर 5 स्टारसम्म पनि पर्फर्म गरेर एउटा चाहिँ बेरोजगार युवा युवतीहरूलाई एउटा रोजगारको पनि मैले व्यवस्था गरेको जस्तो भयो भने अर्कोतिरबाट चाहिँ यसले चाहिँ कला संस्कृतिको संरक्षण प्रवर्धनमा चाहिँ यसले ठुलो टेवा पुर्याएको भन्न चाहन्छु। र अहिले चाहिँ हरेक शुक्रबार र शनिबार निःशुल्क रूपमा चाहिँ नृत्य प्रशिक्षणहरू आफ्नो हलमा लुजा कलाकुञ्ज कल्चर थिएटर अनलाइन मिडियाको हलमा सञ्चालन गर्दै आइरहेको पनि जानकारी गराउन चाहन्छु। र यसमा चाहिँ स्वागतका विविध पक्षहरूमा जस्तै पञ्चे बाजा भयो, पञ्चकन्या भयो, त्यसै गरी चाहिँ पञ्चलामा भयो, धिमे बाजा welcome, बाँसुरी welcome, याक welcome, लाखे welcome आदि वेलकमका क्रियाकलापहरू पनि सञ्चालन गर्दै आइरहेको छु। पञ्चे बाजा आज हाम्रो यो ऱ्याडिसन होटलमा एउटा वेलकमको लागि, यो स्वागत कार्यक्रमको लागि हामीले ल्याइराखेको हो। र यो पञ्चेबाजा, आजको पञ्चेबाजामा चाहिँ हामीले 9जना राखेको छौँ होइन। 9जनामा चाहिँ यो भयो सनै भयो होइन, सनै भयो। यो तपाईँको के हो? यो झ्याम्टा? माथि यो झ्याम्टा भयो। त्यसै गरी यो अब, तपाईँको चाहिँ यो पनि सनै भयो होइन। सनै उहाँ चाहिँ अब यो पञ्चेबाजाको एकदम गुरु नै हुनुहुन्छ उहाँ। यो ढोलकी भयो, ढोलकी भयो, यो ट्याम्को भयो। ट्याम्को भनेपछि यसमा चाहिँ दुईवटा लट्ठीले चाहिँ एकैचोटि चाहिँ यसरी एउटैमा चाहिँ यसलाई चाहिँ दमा भन्छ होइन, दमा भयो। भनेपछि यो चाहिँ नि नरसिंहा भयो होइन। नरसिंहा चाहिँ यो भाइले चाहिँ एकदम राम्रो बजाउनुहुन्छ भाइको चाहिँ होइन, पहिलादेखि यो कलामा निपुण हुनुहुन्छ। अनि यो चाहिँ यो 9जना भएको कारणले यो कर्नाल पनि राख्ने चलन छ, यो कर्नाल भन्छ होइन, यो कर्नाल भन्छ। यसरी चाहिँ यो हामीले चाहिँ अब विदेशी पर्यटकहरूको स्वागतको लागि चाहिँ हामीले चाहिँ पञ्चेबाजाको कार्यक्रमको चाहिँ यो तर्जुमा गरेको, तयार गरेको, पञ्चेबाजा कार्यक्रम तयार गरेको। अब साधारणतया पञ्चेबाजा भनेपछि 5जना मात्र हुन्छ होइन। जस्तै त्यसमा चाहिँ सनै भयो, अनि झ्याम्टा भयो, दमाहा भयो, नरसिंहा एउटा हुन्छ, अनि ट्याम्को हुन्छ। यसरी यो 5जना चाहिँ यो साधारणतया यो पञ्चेबाजामा हुन्छ भने आजको कार्यक्रममा चाहिँ हामीले चाहिँ यो विशेष कार्यक्रम यो कारणले गर्दाखेरि आज हामीले चाहिँ यो 9जनाको तयार गरेको।